तनाव दुई प्रकारका हुन्छन्। एउटा तनाव हुन्छ जुनले मलाई नकारात्मक रूपमा असर गर्छ। जस्तो कुनै कुरा मलाई चित्त बुझेन, जीवनमा जे भइरहेको छ त्यो कुराप्रति म राजी भइनँ, मैले त्यसलाई नकारात्मक लिएँ, यो नकारात्मक तनाव हो। तर मैले टुङ्गो गरेँ कि अबको एक वर्षमा म सगरमाथा चढ्छु अथवा अबको एक वर्षमा म PhD सुरु गर्छु, मेरो विद्यावारिधि सुरु गर्छु। अब विद्यावारिधि गर्दाखेरि तनाव त हुन्छ नि, सगरमाथा चढ्दा तनाव त हुन्छ, हुँदैन त, तनाव त पक्का पनि हुन्छ। तर जुन तनाव मैले आफूले जानी जानी लिएँ त्यो तपस्या बन्छ। अरू कसैले मलाई जबरजस्ती धक्कलेर सगरमाथा लान खोजे होइन, घरबाट बाहिर निकाले पनि तनाव हुन्छ। म त उसँग मर्न मार्न उतारू हुन्छु। तर आफूले भित्रबाट सङ्कल्प लिएँ कि म सगरमाथा चढ्छु, त्यहाँ म मर्न पनि सक्छु, मलाई थाहा छ, त्यसको लागि पनि म तयार हुन्छु। त्यस कारणले सबभन्दा पहिलो कुरा के हो भने मेरा जीवनमा जति पनि कर्महरू छन्, मैले गर्ने जति पनि काम छन्, ती कामलाई तपस्या बनाउने। तपस्या बनाउनु भनेको के हो? आफ्नो सङ्कल्पमा हाल्ने, मेरो लागि गरेको भन्ठान्ने, अरू कसैको लागि कर्म गरेको होइन। म कार्यालय गएर कर्म गरिरहेको होला, त्यो नेपाल सरकारको कार्यालय होला, नेपाल सरकारको लागि गरेँ मैले भन्ठान्छु, यो अत्यन्तै मूर्खता हो। काम त मैले मेरो लागि गरेको, किनभने म आफू अभिव्यक्त भइरहेको छु कामको माध्यमबाट। नेपाल सरकार भन्ने त कुनै त्यो सत्यपूर्ण अस्तित्व नै होइन, एउटा विचारको श्रृङ्खला हो, एउटा भाव हो। तर म त सत्य हुँ। तपाईँले नेपाल सरकार भन्ने कहीँ पनि देख्न पाउनुहुन्न, तर तपाईँ आफू त देख्न पाउनुहुन्छ। कुनै निजी क्षेत्रमा काम गर्नुहुन्छ, कुनै पनि प्रकारको पेसा व्यवसायमा हुनुहुन्छ, ओहो यो संस्थाले अरायो त्यस कारणले मैले काम गर्दैछु भन्ने भाव भयो भने अराएको काम गर्ने व्यक्ति कहिल्यै पनि तनावबाट मुक्त हुन सक्दैन, किनभने उसले बोझ अनुभव गर्छ। तर त्यही काम मैले आफूले म गर्छु भनेर मैले आफैले लक्ष्य बनाएँ, उद्देश्य बनाएँ, मैले सङ्कल्प लिएँ र मैले काम गर्न थालेँ भने अब ठुला ठुला पहाड पनि म फोर्न सक्छु। आफ्नो सङ्कल्पले गरेका कर्म महान हुन्छन् र आफ्नो सङ्कल्पले गरेको तनावलाई, आफ्नो सङ्कल्पले गर्दाखेरि जन्मिएको तनावलाई पचाउन व्यक्तिले आफै सिक्छ, कसैले सिकाउनै पर्दैन। अब बच्चा बच्चीलाई तपाईँले पढ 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 भन्नुभएको छ, तपाईँको बच्चा बच्चीलाई तनाव हुन्छ, तपाईँलाई पनि तनाव हुन्छ। तर आफू स्वस्फूर्त रूपमा लक्ष्य बनाएर भित्रबाट अभिप्रेरित भएर काम गर्न थाल्यो, पढ्न थाल्यो भने यो व्यक्तिले तनाव अनुभव गर्छ। पढ्न पाएन भने बरु तनाव अनुभव गर्ला, काम गर्न पाएन भने तनाव अनुभव गर्ला। कति व्यक्ति हुन्छन् नि कि मेरो काम नसकिकन म जान्न, यो व्यक्तिको जीवनमा तनाव न्यून हुन्छ। यसो हेर्दा त बडो तनाव लिएर काम गरेको देखिन्छ, होइन? आफ्नो स्व इच्छाले मैले यो गर्छु भनेर भन्ने बित्तिकै मेरो आन्तरिक प्रणालीले यसलाई तनावको रूपमा लिन्न, उपलब्धिको रूपमा लिन्छ। तनावमा म भित्र कर्टिसोल नाम गरेको रसायन बग्छ र त्यो कर्टिसोलले मलाई पुरै बिगार्छ भने मैले आफूले सङ्कल्प लिएर आफ्नो दृढताका साथ मैले कर्म गरेँ भने म भित्र कर्टिसोल नजन्मेर डोपामिन नाम गरेको रस जन्मिन्छ, हार्मोन जन्मिन्छ। डोपामिनले त मलाई उपलब्धिको अनुभूति दिन्छ, झन् राम्रो झन् राम्रो गर्न सक्ने हुन्छ। त्यसकारणले सबै कर्मचारी मित्रहरूलाई म अनुरोध के गर्छु भने तपाईँ आजदेखि नै सबै कामको जिम्मेवारी आफ्नो काँधमा लिनुहोस्। यो जिम्मेवारी मेरो हो, मैले गरेको भन्ठान्नुहोस्, मैले गर्ने हो। अङ्ग्रेजीमा भन्छ नि ओनरसिप, स्वामित्व आफ्नो हातमा लिने। हेर्नुहोस् त, जसले स्वामित्व आफ्नो हातमा लियो त्यो व्यक्तिले जीवनमा कति धेरै सफलता हासिल गर्छ। अरू कसैले जबरजस्ती उठाएको व्यक्ति, धकेलेर चाहिँ यो चुनाव प्रचार प्रसारको लागि गएको व्यक्ति कहिले प्रधानमन्त्री बनेको वा कुनै महान पदमा गएको हामीले देखेका छौँ। अरू कसैले जबरजस्ती लौ न दुई अक्षर लेखिदिए भने भएर गीत लेख्ने व्यक्ति वा कविता लेख्ने व्यक्ति कुनै दिन सफल भएको हामीले देखेका छौँ। त्यो गीत लेख्ने कविता लेख्ने तनाव त हुन्छ नि, केही महत्त्वपूर्ण गर्न खोजेको छ, तर त्यो तपस्या हो। त्यस कारणले सबभन्दा पहिलो कुरा बुझ्ने कि म तपस्यामा भर गर्छु। अरू केही कुराहरू म बताउँछु यहाँलाई। तनावको अर्को एउटा महत्त्वपूर्ण स्रोत के छ भने हिजो आजको काम जुन छ, विशेष गरी यो संचार प्रविधिले गर्दा र मसिनहरूले गर्दाखेरि काममा शारीरिक श्रम हुँदैन, अत्यन्तै न्यून हुन्छ। कार्यालयमा बसेर काम गरेको छ, दिनभरि फाइल ओर पर गरेको छ, अनि म भन्ठान्छु भएन काम गरेँ, काम त मैले गरेकै छैन। प्रकृतिले मलाई बनाउँदाखेरि मेरो शरीर कर्म गर्नको लागि बनाएको। कर्म भनेको शारीरिक कर्म गर्नको लागि बनाएको। मैले शारीरिक कर्म गरिनँ भने मेरो शरीरमा एन्डोर्फिन नाम गरेको रस, सेरोटोनिन नाम गरेको रस जन्मिँदैन। शारीरिक कर्म मैले गरिनँ भने प्रकृतिले मैले कर्म गरिनँ भन्ने ठान्छ। म दिनभरि बसेर कम्प्युटरमा काम गरिरहेको छु, केही कुरो सोचिरहेको छु, गीत लेखिरहेको छु, कविता लेखिरहेको छु वा कुनै निर्णयहरू लिएको छु, तर म शारीरिक श्रम गरिनँ भने प्रकृतिको लागि यो काम होइन। प्रकृतिले कर्ममा भरोसा गर्छ। मनुष्यको योनि कर्म योनि हो। त्यसकारणले आफ्नो काममा शारीरिक श्रम जोड्ने। तपाईँको कामले शारीरिक श्रमको माग गर्दैन भने आफै दिनको 1 घन्टा 2 घन्टा घटीमा शारीरिक श्रम गर्ने, दौडिने, उफ्रिने, कुद्ने, नाच्ने, गाउने। अब यसरी बस्न दिएर यसरी कार्यालयमा गएर चाहिँ आफूलाई कुर्सीमा लगेर थचारेर घरमा आएपछि सोफामा या ओछ्यानमा थचारेर तनावबाट कहिले पनि मुक्त हुन सकिँदैन। प्रकृतिले तनाव निवारणको प्रक्रिया हामीभित्रै राखेर पठाएको छ। प्रकृतिको प्रणाली छ, के गर्यो भने तिम्रो जीवनमा तनाव कम हुन्छ, त्यो जम्मै सिकाएर पठाएको छ। हामीले बिर्सेको मात्रै हो। खुब धेरै शारीरिक श्रम गर्ने, खुब धेरै भन्नाले दिनको घन्टा, 1.5 घन्टा, 2 घन्टा होला, त्यति बराबरको शारीरिक श्रम गर्ने। भनिन्छ नि कि 10,000 कदम नहिँडेको व्यक्ति आज रोग पाल्यो, रोगको जन्मदाता भयो आफ्नो शरीरमा। 10,000 कदम। अहिले अमेरिकन हार्ट एसोसिएसन पनि भन्छ कि दिनको 10,000 कदम हिँड्ने गर। 10,000 कदम आफ्नो लागि एउटा सजिलो लक्ष्य बनाऊ र हरेक व्यक्ति हिँड्नेछ, दौडिनेछ। कार्यालय जाँदाखेरि मैले मोटरसाइकल लानुपर्छ भन्ने जरुरी छैन, कहिलेकाहीँ त म यसै हिँडेर जान पनि सक्छु। 10,000 कदम म पुर्याउँ, शारीरिक श्रम म गरौँ। र यदि म संस्था सञ्चालन गर्छु र मसँग कर्मचारीहरू छन् भने ती कर्मचारीहरूले शारीरिक श्रम गर्न मिल्ने गरी म कार्यालयको व्यवस्थापन गरौँ। हेर्नुहोस् त, हिजो आज अलि महत्त्वपूर्ण संस्थाहरू, अलि बुझेका संस्थाहरू, चाहे माइक्रोसफ्ट होस्, चाहे एप्पल होस्, चाहे गुगलहरू हुन्, विदेशी संस्थाहरू, यिनले कार्यालय जानी जानी एउटा कार्यालयलाई अर्को कार्यालय अलग अलग भवनमा राख्छन्, अलग अलग बिल्डिङमा। किनभने व्यक्ति हिँड्न बाध्य हुन्छ, हिँडेन भने त्यो व्यक्तिले केही पनि गर्न सक्दैन त। म आज मेरो कर्मचारी एक ठाउँ बसेर काम गरिरहेको छ, खुसी छु, तर एक महिनापछि त्यो व्यक्ति त्यसरी काम गर्नै सक्दैन। अब यो कर्मचारी मेरो लागि दायित्व हुन्छ, सम्पत्ति हुँदैन। मेरो शरीर पनि मेरो लागि दायित्व हुन्छ, लायबिलिटी हुन्छ, सम्पत्ति हुँदैन, एसेट हुँदैन, यदि म शारीरिक श्रम गर्दैन भने। त्यसकारणले शारीरिक श्रमलाई जीवनमा ल्याउने। तेस्रो महत्त्वपूर्ण कुरा म यहाँलाई बताउँछु, त्यो के हो भने जतिखेर पनि याद आउँछ श्वासलाई लामो गहिरो बनाउने। प्रकृतिले श्वास लामो गहिरो बनाउने विधि हामीमा हालेर पठाइदिएको छ। हेर्नुहोस् त, बच्चा बच्चीहरूले सास कसरी फेर्छन्, श्वास प्रश्वास हेर्नुहोस् त, लामो श्वास लिन्छ, बिस्तारै श्वास छोड्छ। लिन र छोड्नमा हतार छैन। जति छिटो श्वास लियो उति तनाव बढ्छ। श्वास र मनको आन्तरिक प्रणालीभित्र एक ठाउँमा जोडिएको हुन्छ। जति छिटो मैले श्वास लिएँ उति जीवनमा हतार छ भन्ने बुझिन्छ। हेर्नुहोस् त, दौडिँदाखेरि गरेर कसरी हामी फ्या फ्या गर्छौँ, हतार छ भन्ने बुझिसकेपछि कसरी यो प्रणाली तनाव बिना बस्न सक्ला त? हतार जीवनमा आयो भने त तनाव आएको आइ गर्छ। त्यसकारणले जानी जानी आफ्नो श्वासलाई लामो गहिरो बनाउने। जो व्यक्तिले आफ्नो श्वासलाई लामो गहिरो बनाउन सिक्यो उसको भित्रबाट तनावसँग लड्ने तनाव प्रतिरोधात्मक क्षमता आफै जन्मिरहन्छ। प्रकृतिले सबै दिएर पठाएको छ हामीले। यी मैले भनेका कुरा त साधारण कुराहरू हुन्। प्रकृतिले हामीलाई तनावसँग लड्ने क्षमताभित्र दिएर पठाएको छ, तर त्यो क्षमता त्यतिखेर मात्रै सक्रिय हुन्छ जब म मेरो श्वासलाई लामो गहिरो बनाउँछु। एकछिन बाहिर निस्किने, हावामा निस्किने, प्रकृतिलाई हेर्ने, आकाश हेर्ने, हरियाली राख्ने कोठामा, आफ्नो कोठालाई पुरै बन्द नगर्ने, अलिकति ताजा हावा आउने जाने गरोस् र मैले श्वासलाई लामो गहिरो बनाऊँ, वरपर हिँडौँ, एकछिन बसौँ, अलगै केही गरौँ, एक ठाउँमा थचिएर बसी मात्रै नराखौँ, वरपर जाउँ र श्वासलाई लामो गहिरो बनाऊँ। यसले दिनभरिको तनावलाई एकैछिनमा स्वाट्टै सिधाइदिन्छ।
र फेरि पनि भन्दैछु, हाम्रो शरीरको आफ्नो प्रणालीलाई कसरी सक्रिय गर्ने अध्यात्मले त्यो सिकाउँछ है। अर्को कुरा म यहाँलाई बताउँछु। अहिलेका धेरै अनुसन्धानले के भन्छन् भने तनाव र मेरो पानी खाने तरिकाको गहिरो अन्तर सम्बन्ध हुन्छ। पानी मैले कम खाएँ भने तनाव बढ्छ। कति हो पानी खाने त प्रत्येकको आफ्नो हुन्छ, तर साधारणतया 4 लिटरदेखि 5 लिटर दिनमा। मैले पानी कम खाएँ भने मेरो शरीरले तनाव अनुभव गरिरहन्छ, शरीरले अभाव अनुभव गर्छ, शरीरले एकदमै गहिरो अभाव अनुभव गर्छ, पानीको अभाव अनुभव गर्छ। पानीको अभाव अनुभव गरेपछि शरीर जतिखेर तनावमा गइरहन्छ। त्यसकारणले पानी खाने कामलाई आफ्नो जीवनको शैलीमा लगेर हालिदिने, आफ्नो पानीलाई छेउमा राख्ने, पानी नियमित रूपमा सेवन गर्ने र जति बिस्तारै आरामसँग स्वाद लिएर मैले पानी खान्छु त्यति नै म भित्रको तनाव लड्ने क्षमता सक्रिय हुन्छ। पानी पनि मैले घट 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 गरेर छिटो छिटो खाएँ, पहाडमा हामी खान्छौँ नि कि यसरी अम्खरा उठायो अनि घट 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 पार्यो, ठिक छ। पहाडमा हामी धेरै बढी श्रम गर्थ्यौँ र त्यो कुरा ठिक छ, तर अबको मनुष्यले त्यसरी घट घट पानी खानु हुँदैन। हाम्रो शरीर त्यसरी घट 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 पानी खान बनेकै होइन। हाम्रो शरीर त बिस्तारै पानी खाने भन्दैछु म, पानी पिउने भनिरहेको छैन। यो कुरालाई ध्यानमा राख्नु होला। पानी पिउने कुरा होइन, खाने हो, र भोजन खाने होइन, पिउने हो। भोजनलाई यसरी चबाउने कि पिउन मिलोस्, पानीलाई चाहिँ बिस्तारै ठोस वस्तु खाए चाहिँ खाने हो। एक घुड्की लिएँ, मुखमा खेलाएँ, बिस्तारै त्यसलाई भित्र पठाइदिएँ। फेरि अर्को घुड्की लिएँ, मुखमा खेलाएँ, बिस्तारै तल पठाइदिएँ। पानी खाँदा श्वास फेर्दा मैले हतार गरेको छु भने मलाई जीवनमा तनाव हुनबाट कसैले पनि रोक्न सक्दैन। प्रकृतिको नियम नै होइन यो। पानी र भोजन बडो बिस्तारै बिस्तारै सेवन गर्ने ताकि तनावको सम्भावना मेरो जीवनमा न्यूनतम आओस्। त्यही पानीले मलाई अमृत जलको काम गर्नेछ। अर्को अन्तिम महत्त्वपूर्ण कुरा बताउँछु यहाँलाई। हामीले कार्यालयमा गएपछि त्यो तनाव किन अनुभव गर्छौँ? हेर्नुहोस् त, शनिबार आयो भनेपछि हरेक व्यक्ति खुसी, बिदाको दिन सकियो भन्दा हरेक व्यक्ति बडो दुखी हुँदै हुँदै कार्यालय पुग्छ। यो भावले जीवनमा तनाव कहिले पनि जाँदैन। कार्यालयलाई मन्दिर बनाउने, मन्दिर जाँदा म बाध्यता त अनुभव गर्दिनँ, कसैले मलाई जबरजस्ती धकेलेर लगेको हुँदैन, बन्दुक देखाएर मलाई मन्दिर लगेको हुँदैन। हामी त कार्यालय जाँदाखेरि कारागृह जेलखाना गए जस्तै वा कमसेकम अस्पताल गए जस्तै अनुभव गर्छौँ, जहाँ मलाई चारैतिरबाट सुई घोचियोस्, जहाँ मलाई विभिन्न प्रकारका आफ्नो शरीरमा पीडा हुने प्रकारका काम गरियोस्, त्यस्तो ठाउँ होला मेरो कार्यालय भन्ने हरेक व्यक्तिको मनमा छ, होइन? कर्मथलो पूजाथलो हो। पूजाको भावले कार्यालयमा जान सिक्नुपर्छ। कार्यालयलाई मैले पूजा गर्ने स्थल बनाउनुपर्छ। र मेरो दृष्टिमा त जो व्यक्तिले आफ्नो कर्मलाई पूजा बनाउन सिक्यो त्यो व्यक्तिले त जीवनमा धेरै ठुलो बाजी जितेर जाँदैछ। सबैभन्दा ठुलो सिकाइ हो, किनभने आजको मनुष्य काम गर्छ गर्छ। अब मान्नुहोस् कि तपाईँलाई भोजन गर्न आफ्नो चौकामा वा भोजन कक्षमा जाँदाखेरि बडो नरमाइलो लाग्छ भने तपाईँलाई भोजन गर्दा तनाव होला कि नहोला? तनाव त दिनभरि भइरहन्छ। ठिक त्यसै गरी कार्यालय जाँदाखेरि तपाईँ बडो बोझ अनुभव गर्दै हुनुहुन्छ, यो केही राम्रो कुरा होइन भन्ने अनुभव गर्दै हुनुहुन्छ, बाध्यता अनुभव गर्दै हुनुहुन्छ, कर्तव्य अनुभव गर्दै हुनुहुन्छ भने कार्यालयमा बसिन्जेल तपाईँको शरीरले आफै तनाव जन्माइरहन्छ। तनाव जन्माउने कि नजन्माउने त्यो तपाईँको हातमा छ। त्यसकारणले कार्यालय जाँदाखेरि आहा भन्ने भावका साथ जाने, खुब खुसी हुँदै मुस्कुराउँदै सबलाई स्वागत गर्ने, सबलाई नमस्कार गर्ने, रमाइलो बनाउने, कार्यालय कार्यकक्ष पनि रमाइलो बनाउने र आफ्नो तर्फबाट सम्बन्ध राम्रो बनाउने। सम्बन्ध बिग्रिएर तनावमा जान सक्ने सम्भावना आधाभन्दा बढी हुन्छ। आधाभन्दा बढी तनाव सम्बन्धसँग सम्बन्धित छन्। बडो खुसी खुसी व्यवहार गर्ने, मलाई थाहा छ खुसी खुसी व्यवहार गर्न जहिलेसुकै सकिँदैन, तर रोएर पनि त जिन्दगी हुँदो रहन्छ नि त।
तनावै तनावले भरिराख्ने म मेरै हातले म गलपासो लगाइरहेको छु। दिनभरिको काम आफूले सक्ने, सबसँग मिठो नरम व्यवहार गर्ने, आफ्नो बोली पनि त्यस्तै प्रकारको बनाउने ताकि अरूलाई नबिजोस्, र आफ्नो काम सकेपछि बल्ल घर फर्किने। होइन भने म त घर आउँछु, कार्यालय मेरो मस्तिष्कमा घर आइपुग्छ। अब कार्यालय मस्तिष्कमा घर आयो भने राति सुत्दा पनि मभित्र कार्यालय चलिरहेको हुन्छ। नियम के हो भने घरबाट निस्किँदा घर मेरो मनमा नजाओस् र कार्यालयबाट निस्किँदाखेरि कार्यालय मसँग घरमा नआओस्, यो नियम हो। आफ्नो काम सकेर निस्किने, सबसँग राम्रो सम्बन्ध बनाउने, राम्रो सम्बन्ध बनाउने कुरा मेरो हातमा छ। अरूले के गर्छ त उसको कुरा हो। म आफ्नो तर्फबाट राम्रो सम्बन्ध बनाउन सक्छु र बनाउँछु। यो मेरो आफ्नो सङ्कल्प हो, यो मेरो आफ्नो तरिका हो। मैले यति गरेँ, कार्यालयलाई मैले मन्दिर जस्तो भावले हेरेँ, सम्बन्ध राम्रो बनाएँ, आफ्ना कामहरू मैले सकेँ, प्रशस्त पानीको सेवन गरेँ, शारीरिक व्यायाम मैले गरेँ वा शारीरिक रूपमा म सक्रिय भएँ, श्वासलाई मैले लामो गहिरो बनाएँ र सङ्कल्प लिएर मेरो काम हो भन्ने स्वामित्वको बोधका साथ मैले काम गरेँ भने यो ब्रह्माण्डमा मेरो प्रणालीमा मेरो शरीर र मनमा तनाव हाल्न सक्ने क्षमता कसैको पनि हुँदैन। हेर्नुहोस् त, कोही व्यक्ति युद्धको मैदानमा पनि तनावमुक्त हुन्छन्। भगवान् कृष्ण हेर्नुहोस् त, युद्धको मैदानमा भगवद् गीता भन्न सक्नुभयो। हामी त कार्यालयलाई पनि युद्ध मैदान बनाउँछौँ, महाभारत मैदान बनाउँछौँ, होइन? यो मेरो हातमा छ। मैले परिवर्तन गर्न चाहेमा यो परिवर्तन हुन्छ, यो बाध्यता होइन। मैले परिवर्तन गर्न चाहेमा मैले मेरो जीवन परिवर्तन गर्न सक्छु र तनावमुक्त भएर बाँच्न सक्छु।